हेलो, हजुर लोकेसनमै हुनुहुन्छ?
हेलो। दाइ।
हजुर हजुर।
चुन्ने भैरव अटो पासबाट नेपाल पुलिस भएको है।
नेपाल पुलिस हस्पिटल होइन?
दाइ।
हजुर हजुर, सुन भन्नु न।
चुन्ने भैरवको अटो पास छ नि, सुदीप अटो पास।
हजुर हजुर अँ।
त्यो उकालो नकट्नु ल, उकालोनिर देखाउँछ क्या, अलिकति माथिनिर देखाउँछ लोकेसनमा ऊ।
गेटबाट
उतापट्टिबाट आउनु भएको छ भने चाहिँ ओह्रालो
छिरेपछि कति अगाडि?
बस्नु। त्यो लोकेसनभन्दा अलिकति मात्र अगाडि के उकालो छ भने ओह्रालोपट्टिबाट आउनु भएको छ भने चाहिँ ओह्रालो झरेर बस्नु ठ्याक्कै होइन। एउटा सानो गल्ली अगाडि उकालो छ भने चाहिँ ठ्याक्कै एउटा अटो पास बनाउने पसल छ, त्यही बस्नु न है त्यो काली चुन्ने भैरवमा।
हुन्छ हुन्छ, यस्तो गर्नु न, म नजिकै छु, म यहाँ कुलेश्वरमा छु। ए ल, म हुन्छ हुन्छ हुन्छ, म कुलेश्वर छु, आइहालेँ, निस्किँदै गर्नु न त।
ए ल, हुन्छ हुन्छ, बिरामी ल्याउने हो, हुन्छ।
हुन्छ। ल साथीहरू सबैजनालाई स्वागत छ फेरि पनि मेरो आजको नयाँ भ्लगमा है त। अनि आजबाट चाहिँ म कलेज जान थालेको छु होइन। मेरो थर्ड इयर सुरु, थर्ड इयर कलेज third year सुरु भएको त्यही 3-4 दिन भएको रहेछ। म चाहिँ आजबाट गएँ। अब बिहान अब यतिखेर जहिले खाना खाएर निस्किरहेको छु नि त आजकल, त्यो भएपछि अब बिहानको टाइमलाई पनि सदुपयोग गर्नु पऱ्यो होइन, कलेज पनि जानु पऱ्यो भनेर बिहान बिहान कलेज जान थालेको छु आजकल। कलेज गएर के भयो है, कोल्टे पऱ्यो त गाडी त आफै, के छ यस्तो खाल्टो यहाँ, आमामामा पछाडिको एउटा चक्का त पऱ्यो त कोल्टे। अब कोल्टे पर्नु परिरहन्छ, हामी चाहिँ जाउँ। आहा, त्यो पनि अलिकति डर लाग्ने। अनि एउटा टिप उठिसकेको छ साथीहरू, निस्किसकेँ म होइन। कलेज गएर आएर खाना खाएर निस्किँदा 11:30 भएको छ। 11 टिपकै टार्गेट हो। 11 टिप पनि राम्रो राम्रो टिप हान्यो भने मजाले राम्रो पैसा कमाइहालिन्छ। अब धेरै दुःख गर्ने होइन। याङ्गो चलाउने मान्छेहरू धेरै जसो अलिकति बढी टिप राख्छन्, बढी पैसाको लोभले, अनि बढी कुद्छन् क्या, बेलुका 12 बजीसम्म सिद्धिँदैन कसैको। म चाहिँ ठिक्क राख्छु आजकल जम्मा 11 टिप, जस्तो टिप आउँछ त्यस्तै उठाइदिन्छु होइन। अनि भरे पैसा राम्रो कमाइएन, पैसा पुग्ने भएन भने 1-2 टिप इनड्राइभ गर्दा भयो, बरु टाइम भ्याइयो भने। म चाहिँ त्यस्तो विचार भएको मान्छे परेँ आजकल होइन। यहाँ गाडीले के गर ल, अब मान्छे लिन जाउँ साथीहरू, पुलिस हस्पिटल जाने बुक भएको छ। अनि यो पुऱ्याएर अर्को टिपतिर लागौँ, पट्टापट्टि टिप हानौँ है त। ढिलो निस्केपछि ननस्टप काम हुन्छ, अरू भने त्यस्तै हो है। फेरि यो हेर्नु यहाँ बाटो बनाउनु लाग्छ यहाँ मेरो घरबाट निस्किने र यो कुलेश्वरको यो बाहिर यो खोला छेउमा के भन्छ गाडी बनाउने ठाउँ त कसलाई थाहा छ, ट्याक्सी ड्राइभरहरूले हेर्नु भएको छ भने त पक्कै पनि थाहा छ यो ठाउँ होइन। अनि बाटो बिगारेर तनावै बनाएर राखेका छन् क्या। कुलेश्वर त्यहीँ कालीमाटीनिरको चुन्नी भैरव मार्ग भने अटो पर्ने कुलेश्वरै पर्छ कि क्या हो त्यो, कुलेश्वरै पर्छ होला। ल प्यासेन्जर पिक गरौँ साथीहरू, यो पुऱ्याइदिउँ, त्यसपछि अर्को टिपतिर लागौँला है त। हेलो हजुर, तपाईँ लोकेसनमै हुनुहुन्छ? हेलो। ए ल ल, म आइहालेँ। अँ भित्र छिरेर आइहालेँ, गाडी नम्बर हेर्दै गर्नु न। Okay okay. साथीहरू फेरि दोस्रो टिप यहीँ नजिकै वसुन्धरा जाने लागिसकेको छ, 50 रुपियाँ प्लसमा आएको छ होइन। अरे अनि अहिले भर्खर एकजना मान्छेले रोकेको थियो, अफलाइन टिप लगाएको थियो, तर मैले लइनँ है। अब यहाँबाट नैकाप जाने रे, अनि अनलाइन रेट हेर नि त भाइ, इनड्राइभ रेट भने मैले इनड्राइभ रेट हेरेँ, इनड्राइभमा 551 रुपियाँ देखायो होइन। अब दाइ 551 देखाएको छ अनलाइनमा, 550 दिनु न त, त्यति मिलाइदिन्छु भनेर भने मैले। 500 गर न भाइ, अब अनलाइन रेटमा पनि त्यसपछि घटाउँछु त म, यत्रो नि घटाउँदिनँ भनेर हिन्दीमा चाहिँ साथीहरू तपाईँ अनलाइनै बुक गर्नु भन्ने के अरे। अझ 500 हुँदैन दाइ अनलाइन रेटमै भनेको, घटाउन मिल्छ नि त भाइ, त्यो त हामीले घटाएर हाल्छौँ रे। अब यस्ता छन् प्यासेन्जरहरू, आठको रेटमा हाने पो होइन, मार पर्दैन। ट्याक्सी ड्राइभर मार्ने खालका छन् प्यासेन्जरहरू, घटाइ घटाइहाल्छन्। अब त्यो 500कोलाई 551कोलाई घटाएर 350 400 बनाइदिने होला होइन। ल म चाहिँ यो हस्पिटलभित्रबाट वसुन्धराको लागेको छ, सानो टिप, दोस्रो टिप। पहिलो टिप 400 रुपियाँको रहेछ है साथीहरू, यो नेपाल पुलिस हस्पिटल लिएर आएको।
कालीमाटीनिरबाट ट्याक्क 400 रुपियाँको टिप रहेछ। अनि हस्पिटलभित्र छिरेँ म। अब ट्याक्क यो के गणेशमान भवन कि के सिंह भवन भनेको थियो, लोकेसनले अलि अगाडि देखाउँछ। जाउँ उतै जाउँ, त्यसपछि ट्याक्क लाएर होइन अर्को टिप बजाउँला अहिले साथीहरू है त। ए चौकीमै हो, ल ल म आइहालेँ आइहालेँ, ल ल म आइपुग्नु लागेँ। र साथीहरू यो टिप छोड्ने बित्तिकै 220 रुपियाँको टिप रहेछ 1.5 किलोमिटरको होइन। यो टिप छोड्ने बित्तिकै कलङ्की जाने एउटा टिप उठेको छ नजिकैबाट है। वसुन्धराबाट अलिकति भित्र छोडेको थिएँ, अनि वसुन्धरा चौकीबाट बजेको छ टिप चाहिँ कलङ्की चोक जाने है। धेरै भित्र लिन जानु पनि परेन, ट्याक्क मान्छे मेन रोडमै यस्तो भएपछि आनन्द। अब यो टिप कलङ्की पुऱ्याउँ साथीहरू होइन। अनि त्यसपछि अर्को कहाँको टिप लाग्छ, भटाभट धमाधम फटाफट के भन्छ त्यसलाई, अब त्यही गरौँ होइन। अब मेन रोडै मेन रोड सर र रिङ रोडै रिङ रोड हाइवे पुरै ट्याक्क लाएर होइन कलङ्की पुऱ्याइदिउँ ट्याक्क लाएर भन्ने बानी के मेरो चाहिँ है। उही त पारीको मान्छे हो स्योर, ल यहीँबाट देखिसकेँ मैले। मान्छे त हेरेरै चिनिदिन्छु कुन चाहिँ प्यासेन्जर मेरो हो भनेर त। चोक त चोक, कहाँको चोकमा छ त यो मान्छे? मेसेजमा चोक चोक चोकमा छु भन्छ, कुन साइड भनेर सोध्नु पऱ्यो। अब मेसेजमा फोन गरे उठाउँदैन, हेलो भनेर काटिदिन्छ तोरी लाउरे। साथीहरू म चाहिँ यहाँ खसी बजार ट्याक्कै भाटभटेनीको यो कलङ्की चोकको टिप छोडेर बसिरहेको थिएँ। अनि कस्तो टाढो टाढोबाट टिप आएर स्किप गरे गरे गरेको थिएँ। अनि बल्खुबाट टिप बज्यो 2 किलोमिटरबाट। अनि जाँदैछु है मान्छे लिनलाई। बल्खुबाट उता सुन्धारा चोक जाने टिप छ। सुन्धाराको मैले उठाएको कारण चाहिँ सुन्धारामा अलिकति क्राउड बढी हुन्छ, पर्पल जोन पनि होला, अनि त्यहाँ भाडा पनि राम्रो उठ्छ, टिप पनि लाग्छ राम्रो राम्रो, अफलाइन पनि लाग्न सक्छ भन्न सकिँदैन। त्यही भएर म उता जाँदैछु है त। अहिलेलाई चाहिँ प्यासेन्जर लिन जाँदैछु, जाउँ अनि गरौँ है त। साथीहरू पागलै रहेछ नि यार, भर्खर यो बुक गर्ने मान्छे त क्यान्सल गरिदिएर भने। अब यहाँ लोकेसन बल्खु चोकैमा छु भने चोकैमा आएँ होइन। मेसेज कहाँ अगाडि जानुभयो, म पछाडि नै छु भनेर मेसेज गरेर कल गर्दा कल उठाउँदैन, कल उठ्छ चट्ट काटिदिइहाल्छ क्या। हेलो कहाँ अगाडि जानुभयो भने चट्ट काटिदियो। मेसेज गरेँ कहाँनिर हुन्छ तपाईँ ठ्याक्कै, म बल्खु चोकैमा छु त भनेर मेसेज गरेँ। फेरि घुमेर अलिकति पर गएँ त्यहाँ हो कि भनेर कुरी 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 अन my way भनेर मेसेज गऱ्यो, 5 मिनट कुरी क्यान्सल हानिदिएर टाइम बर्बाद भयो भने मेरो त्यसै। उहाँदेखि यहाँको पेट्रोल, यस्तो पागलहरू छन् र पो। यो उसको पछाडि के लेखाएर छ बसको पछाडि थाहा छ? जङ्गलको बाटो हिँड्छु कान्छी सिकारी नभन, लाग्दो भाडा लिन्छु कान्छी भिखारी नभन। लाग्दो भाडा लिने हो, भिखारी भन्न पाइँदैन, कसैको भिख मागेर खा होइन होइन। कालो केस सेतो घडी कलबन्दीलाई फेरि। ए इन्द्रचोक जाने टिप त मलाई उठाउनै पो मन लाग्दैन त, उठाउँदा नि उठाउँदिनँ नि म। इन्द्रचोक गएर कामै छैन, जाममा परेर कम बिजोग हुन्छ। इन्द्र दाईको चोक गयो भने अहिले ऊ बजो है बजो है बजो है, टिचिङ हस्पिटल जाने बजो, यो चाहिँ उठाइदिन्छु मलाई, यो चाहिँ मैले उठाइदिएँ साथीहरू, टिचिङ हस्पिटल जाने टिप। मान्छे त जताबाट आएको त्यतै फर्किनु पर्ने भयो त, कुलेश्वर आइसकेँ, मान्छे बल्खु पारी सानेपामा रहेछ, चोकैमा देखाएको छ त फेरि।
कल गरौँ है, कल गरौँ, नत्र त डुबिन्छ साथीहरू, डुबिन्छ। कन्फर्म नभई हिँड्दिनँ म अब। हेलो हजुर, तपाईँ लोकेसनमै हुनुहुन्छ?
लोकेसनमा त छैन, जान लाग्यो।
लोकेसनमा त छैनौँ।
हजुर, अहिले
तपाईँ कहाँनिर हुनुहुन्छ ठ्याक्कै?
लीला क्याफेको अलिकति चाहिँ।
सानेपा चोकनिर होइन? त्यो बलको
आउनुपर्ने चाहिँ अहिले चाहिँ
कहाँदेखि कहाँ आउनुपर्ने?
लीला फुड एन्ड क्याफेबाट।
लीला फुड एन्ड क्याफे भने कहाँ हो त? त्यहीँ। ए ल ल ल, म आइहालेँ। बोल्न नजान्ने हो कि मैले नबुझिएको कुरो के आइलाग्छ आइलाग्छ भने कहिले काहीँ त साथीहरू दिक्क लागेर आउँछ मलाई त, रमाइलो खालको दिक्क के। ओए ओए भने मलाई होइन पारी भने रहेछ, मलाई त भन्दै भन्दैन नि। कुलेश्वर त आफ्नै एरिया हो नि फेरि, होइन? अब जाउँ लीला फुड एन्ड क्याफे अरे है त। यो लिन जाउँ, त्यसपछि पुऱ्याइदिउँ। कस्तो गर्मी बढेछ साथीहरू यार, टी सर्ट लाएर हिँड्नुपर्ने बेला आइसक्यो जस्तो छ। User change the pickup location अरे, चेन्ज गरेर नि त्यही त राखेको नि होइन। कालो कोट खै के खै के छ त किलै पेटी, तिमी कस्ती केटी। ल अब नपाउनु दुःख पाइहाल्यो, नघुम्नु थियो घुमिहाल्यो होइन। कहिलेकाहीँ यस्तै हुन्छ, दुई चारजना मान्छेहरूले गर्दाखेरि रमाइलो खालको बिजोग बनाइदिन्छन् होइन। कहाँ तपाईँ त माथि माथि को जाँदै हुनुहुन्छ भन्छ त है, माथि माथि जाँदै होइन, म माथिबाट आउँदै चाहिँ हो हजुर। यो मान्छेले के हो, त्यहीँ छेउमै हुन्छ त, अनि ऊ तलै आउँदैछु। ल अब यो प्यासेन्जर लिन जाउँ साथीहरू, फेरि यसले नि क्यान्सल गर्यो भने तनाव हुन्छ है त। साथीहरू ट्याक्क टिचिङ हस्पिटल पनि छोडिदिएँ एउटा है, अनि यहाँबाट एउटा टिप उठाएको छ है। 1.5 किलोमिटर लिन गएर टिचिङ हस्पिटलै लिएर आउने टिप उठाएको छ कि। कल गर्दैछु कि कल नलागे हो कि के हो। ट्याक्क जाउँ पिकअप लोकेसनमा, एकचोटि मेसेज गरिदिनु पऱ्यो हजुर लोकेसनमै हुनुहुन्छ भनेर। लोकेसनमै हुनुहुन्छ भनेर मेसेज पठाइदिएँ होइन साथीहरू। यति गरेपछि ढुक्क भयो नि त। अब रिप्लाई आउँछ हो कि आउँदैन त, यो चोक कटुन्जेल हेरौँ। तर आउँछ होला, त्यहीँ हो ल, नजिकै हो लोकेसन, धेरै टाढा नि होइन। त्यहाँ गएर ट्याक्क लाएर लिएर आइदिउँ, टिप कम्प्लिट हुन्छ एउटा होइन। सानो सानो टिप परिरहेको छ किन हो मलाई हिजो पनि आज पनि। पैसा नकमा तैँले धेरै धेरै दुःख नगर भने हो कि चाँडै सिद्धियो भने उ गर्नुपर्छ, के भन्नु इनड्राइभ। भर्खर त कति भएर 3-4 टिप त हो नि, सानो सानो टिप के भएर होइन। टिप बाँकी नै छ नि, त्यत्रो टिप गर्न बाँकी छ, किन आत्तिएको म त्यसै त्यसै आत्तिरहेको रहेछु साथीहरू। ल भर्खर यो सुद्धा 4 टिप कि कति त हुन्छ होला मेरो, अनि 4 कि 5 हुन्छ, अनि अझै 6-7 टिप बाँकी हुन्छ। ल वसुन्धरा चोकबाट अलिकति भित्र छ मान्छे चाहिँ, ट्याक्क जाउँ है त। हजुर म चाहिँ गाडी घुमाउन आएको छु होइन। जुन अघि मैले टिचिङ हस्पिटलबाट यहाँ नजिकै 1.5 किलोमिटरको टिप भनेको थिइनँ, त्यो जुन मैले छोडा मान्छे त्यही मान्छे पो रहेछ। अब यो फेकमा मान्यो भने तनाव हुन्छ, तर मान्न चाहिँ मान्दैन होला होइन। अघि जुन मान्छेलाई मैले ड्रप गरेको थिएँ यहाँ टिचिङ हस्पिटलबाट ल्याएर यहाँ, त्यही मान्छेले बुक गरेर रहेछ के। त्यही पनि म एकचोटि यहाँ मलाई खबर गर्छु।
गरेर हाम्रो अफिसमा। अस्ति नै एकचोटि त्यस्तो भएको थियो, तर केही पनि फरक परेको थिएन। त्यही पनि डर लाग्छ क्या कहिलेकाहीँ। दिनभरिको मेहनत गएल भए अनि कसो गरेर भए हुन्छ फेरि। अनि ल है साथीहरू, अहिले चाहिँ म यहाँ वनस्थलीभन्दा अलि भित्र छु होइन। त्यहाँ बाइपासभन्दा अलि माथि टिप लगाएको थिएँ, अनि त्यहाँ बाइपासमा यसो खाजासाजा खाएँ। अनि अलिकति तल माछा पोखरीतिर आएको थिएँ, एउटा टिप लगायो यहीँ आउने। अब यहाँ ट्याक्क झारिदिइसकेको छु। अब फेरि म अनलाइन बस्छु, कहाँको टिप लाग्छ हेरौँ साथीहरू है। धम्माधम टिप हान्नुपर्छ, पैसै कमा छैन खोइ आज त के भएको होला साथीहरू। छोटो छोटो टिप लाग्यो। अब धम्माधम लामो टिप फटाफट गर्ने हो, लामो जस्तो आउँछ त्यस्तै होइन। अब 4 टिप बाँकी छ, भट्टाभट 4 टिप सिधाइदिएर अनि इनड्राइभ गर्नु पर्ला जस्तो लाग्यो है। त्यही गरौँ साथीहरू। ल अब कहाँ कहाँको टिप लाग्छ भिडियो कन्टिन्यू हेर्नु होला। अहिलेलाई चाहिँ मैले स्थगित गर्दै हेरेँ कि साथीहरू, मलाई फेरि टिप लाग्यो तर छोटै लाग्यो कि किन यस्तो भएको आज मलाई। जम्मै भयोभरको लागेको त टिप छोटो छोटो लाग्छ त। 1.5 सामानहरू पनि पछाडि दुईवटा बाक्सा हालेर अघि अघि बाइक छ 1.5 किलोमिटर के। अब यो हटापट सिधाइहाल्नु पर्ने भयो बरु हो। जस्तो आउँछ त्यस्तै सानो सानो भयो भने टिप उठाएर उ गरिदिने साथीहरू। त्यसपछि इनड्राइभमा कमिसन छैन, भट्टाभट दुई चार टिप राम्रो राम्रो इनड्राइभ त हान्नै पर्छ, नत्र त भाडै पुग्दैन। अनि भाडै पुग्दैन भने कोटाइ पुग्दैन। आफूलाई कम्तीमा पनि 4 देखि 5 हजार त बस्नु पऱ्यो नि त तेल हालेर। त्यति नबचाए त सुख शान्ति नै मिल्दैन मलाई मनमा। कम्तीमा नि भएन भने तेल हालेर 4000 त चाहिन्छ साथीहरू। एनी हौ 4000 कमाऊ होइन। अब यतिखेरसम्म कति कमाइयो हेरौँ न यहाँ। अब हिसाब गरेर बस्नुभन्दा यहीँ देखाउँछ, यहाँको त आनन्दै छ नि। अनि यतिखेरसम्म जम्मा यति हो, 1900 रुपियाँ, 2000 कमाएर बस्या। अब यो 4 टिप सिधाउँदा 1000 कमाइएला, 3000 हुन्छ होइन। अनि अर्को 1000 1500 रुपियाँ उसा यहाँ के भन्छ इनड्राइभमा कमाउनु पर्छ साथीहरू। यसो अरू अरू यस्तो पाराले हुँदैन। तर 11 टिप राखेर ठिक्क छ भनौँ न मलाई। 11 टिप राख्ने हो कि डेली, धेरै लोभ नगरी। अब 15 टिप राखेँ नि भ्याइन्छ, भ्याइन्छ त आनन्दले ढुक्कै पारामा 12 बजे निस्क्यो नि होइन। बाइक चाहिँ अघि अघि बाइक हिँडेको छ साथीहरू, बाइकको पछि पछि हिँडेको छु म। लोकेसन नि छ सानो चाहिँ। अनि त्यही हो। अब अहिले गाडी खाल्टोमा छिर्यो भने साँच्ची साथीहरू मेरो यार भन्न बिर्सेछु ट्याक्कै त्यो बेला भिडियो बनाउने त्यो माइन्डै भएन कि आफ्नो गाडी खाल्टा छिरेको बेला होइन, भिडियो बनाएर बसेको हुन्छ त होइन। के हो भन्दाखेरिमा त्यो ढलको त्यो पाल हुँदैन, त्यो बिर्को निकालेर रहेछ। अनि गाडी घुमाउनु लाग्यो, त्यो देखिएन कि अब पाल कहाँ भुइँमा कसरी देखिनु होइन, याद भएन, परेबाट देखाएको हुन्थ्यो। अगाडिको चक्का त बडङ्ग छिरेर गामलाङ्गै भइहाल्यो नि। अनि ट्याक्क लाएर यसो हेरी टायर अगाडि मात्रै छिराएर चाहिँ गाडी न्युट्रलमा राखेर एक्लैले बल लगाएर उचालेर जस्तो ठेले जस्तो गरेर निक्ल्यो गाडी। अलिकति साइन्स पनि लाउनुपर्छ कि, बल मात्र लाएर हुँदैन। गाडी न्युट्रलमा लगाएपछि बग्छ, अलिकति उचालेर ठेले जस्तो गरेपछि फुत्तै निक्ल्यो गाडी त। त्यस्तो भयो होइन। ट्याक्क लोकेसन नै आइपुगिसक्यो हेर्नु त ल, यति 2 मिनटको यो भिडियो बनाउँदाखेरि लोकेसन पुग्न लाग्यो 200 मिटर अगाडि। यस्तो नजिकको टिप बजे ठिक छ, राम्रै हो। नजिकको पनि कति 200 त उठायो होला, कति उठाएछ नि हेरेन, 218 220 उठाएर रहेछ 1.5 किलोमिटरको। Not good, के अरे not bad, it's good. हे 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 लेखौँ भविष्य आफ्नो आफै, अरू कोही आए बनाउँदैन यो देश। ल साथीहरू ट्याक्क लोकेसन आइपुग्यो। अब यो सामान झारौँ, अनि त्यसपछि कहाँको टिप लाग्छ भन्ने नै छु, कहाँ पुगिन्छ भन्ने नै छु, कति कमाइन्छ भन्ने नै छु होइन। ऱ्याप हाने जसरी भन्नु पर्ला जस्तो छ कि के हो। साथीहरू अहिले चाहिँ म कालीमाटीतिर छु है। अनि फाइनल्ली अब एक टिप लास्ट टिप बाँकी छ है। लास्ट टिप पनि उठिसकेको उठ्न चाहिँ, तर मान्छे त्यहाँ पुरै जाम बाटोमा, म पुगिन्जेलसम्म क्यान्सल गरिदिने हो कि। अब यो एउटा टिप गरौँ होइन, कहाँको हो मैले नहेरी उठाइदिएको छु, नजिकैको क्या, सबै नजिकको परेर आज पैसै नकमाउनु सकिने भयो यार।
तर अब यो टिप गरेपछि एक दुई टिप याङ्गो नै राम्रो खालको अलिक प्लस प्लसमा बस्यो भने उठाउँछु, नत्र इनड्राइभ एक दुई दुई तिन टिप नगरिकन म घर जानेवाला छैन है आज। पैसा नमारेर दिनभरिमा बिहानदेखि निस्किया मान्छे 3-4 हजार नि कमाएन भने त बेइज्जत हुँदैन, बेइज्जत होइन। ल अब यो मान्छे लिन जाउँ साथीहरू, त्यसपछि कहाँ पुगिन्छ, कसरी के गरिन्छ भन्ने कुरो सबै भिडियोमा देखिनै छ। कन्टिन्यू भिडियो हेर्नु होला, कम्प्लिट भिडियो हेर्नु होला है। अनि भिडियोमा केही अब मैले सुधार्नुपर्ने चिज छ अथवा तपाईँलाई केही चित्त बुझेको छैन अथवा केही मन पर्यो भने कमेन्ट गरिदिनु होला। अनि यस्तै यस्तै भ्लग हेर्न चाहनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला है। बिस्तारै अब यसो भ्लग बनाउनु ट्राई गर्दैछु, काम सँगसँगै भ्लग होइन, यसो रमाइलो हुन्छ नि त काम मात्र गर्नुभन्दा यसो भिडियो बनायो होइन, भ्लग स्लग बनायो, तपाईँहरूले यसो कमेन्ट गर्नुहुन्छ रमाइलो लाग्छ। तपाईँहरूको एउटा कमेन्टले मलाई धेरै हौसला दिन्छ, त्यही भएर एउटा कमेन्ट मिठो कमेन्ट छोडिदिनु होला, लाइक गरिदिनु होला है त। अहिलेलाई चाहिँ जाम परेको छु, अब गीत सुनौ यसरी, फेरि कपिराइट लाग्छ। साथीहरू म चाहिँ लैनचौरतिर छु होइन, यो मेरो मम्मीको पसल हो, सानो पसल, चिया पसल। अनि याङ्गुको टिप सिद्धाइसकेर मैले यसो इनड्राइभ हेर्दैछु, अलि राम्रो खालको एक दुई टिप त गर्नै पऱ्यो होइन, गर्नु पऱ्यो भने टिपै लाग्ला छैन। अब यो भक्तपुर 470मा के जानु यति टाढा है, अलि नर्मल नर्मल नजिक नजिकको टिप गर्नुपर्छ। यो अगाडिको लाइट बलिरहेको छ फेरि मेरो गाडीको, कस्तो ठिक छ नि साथीहरू। यो लाइट चाहिँ अलिक भएन जस्तो लागिरह, यो झिकिदिन्छु म, ताल पऱ्यो भने अर्को हाल्छु। गाडीको रिभ्यू दिनु पर्यो, तपाईँको गाडीले माइलेज कति दिन्छ, कति मोडलको हो भनेर प्रश्न आइरहेको थियो। त्यो पनि म चाँडै गाडीको फुल रिभ्यू, गाडीमा मैले के के मोडिफाई गरेको छु, मैले किनेदेखि कति गाडी कुदाएँ, के के खर्च गरेँ भनेर सब भन्ने छु है डिटेलमा। साथीहरू अहिले चाहिँ म यहाँ घरतिर जाँदैछु है, नयाँ बजार पुगेँ। अनि के भन्छ इनड्राइभमा खोइ टिपै लागेन, राम्रो खालको टिपै आएन, उल्टो उल्टो टिप आयो। अनि घरतिर लाग्दै म। अनि आज चाहिँ एकदम थोरै कमाइयो है याङ्गोमा। मैले अहिलेसम्म याङ्गोमा टार्गेट लिकन कमाएको मध्ये सबभन्दा थोरै पैसा आजै होला, त्यही 3500 रुपियाँ जति क्यास कमाइयो साथीहरू होइन। अनि 3500 रुपियाँ जति क्यास, भोलि उताबाट 1000 आउँछ भनेपछि 4500 कमाइयो साथीहरू जम्मा। गाडी पनि कुदेको छैन, गाडी जम्मा 70 किलोमिटर कुदेको आज है। 70 हजारकै तेल छुट्याइदिए पनि 3500 जति बच्यो आज। नराम्रो पैसा त होइन, ठिकै बच्यो हो होइन। गाडी कुदाइहेरिकन 70 कुद्यो, ट्याक्र्याक्कै 70 नै कुद्यो, भर्खर 69 थियो, 70 कुद्यो। अब घरतिर जाँदैछु, अब फेरि अर्को नेक्स्ट भ्लगमा भेटौँ साथीहरू। यस्तै यस्तै ट्याक्सी भ्लग हेर्न मन छ भने सब्सक्राइब गरिदिनु होला होइन। अलिकति तपाईँहरूको एक एक सब्सक्राइबले मलाई अझै हौसला मिल्दै जान्छ। अनि लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला है। आजको लागि चाहिँ भ्लग यति नै, भेटौँला अर्को नेक्स्ट भ्लगमा है त। अर्को नेक्स्ट भ्लग रे क्या, अर्को भनेपछि नेक्स्ट किन भन्नु, नेक्स्ट भनेपछि अर्को किन भन्नु होइन। नेपालीको बानी यस्तै छ, अब नेपाली बोल्ने इङ्ग्लिस दुइटै मिसाएर बोल्ने क्या है त।